क्वेसन यस्तो खालको छ ज्योमेट्रिक मिनसँग सम्बन्धित। फाइन्ड अ जिएम भनेको छ बिट्विन 25 एन्ड 625। अब 25 र 625 को बिचको ज्योमेट्रिक मिन हामीले कसरी निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको हामी सोलुसन गर्छौँ, सोलुसन भनेर लेख्छौँ। यति लेखिसकेपछि अब हामी हियर लेखेर लेख्छौँ र त्यस पछाडि भनेको हाम्रो फर्स्ट टर्म भनेको के छ त भन्दाखेरि ए फर्स्ट टर्म भनेको 25, त्यसै गरी लास्ट टर्म भनेको बी, यो भनेको 625 छ। अब यो दुईटा दिइसकेपछि अब हामीले जिएम कसरी पत्ता लगाउने भन्दाखेरि now GM equal to root AB हुन्छ। फर्स्ट र लास्टको जुन टर्म हुन्छ त्यसलाई चाहिँ हामीले रुटभित्र राख्नुपर्छ। इक्वल टु रुट 25 इन्टु 625। अब यसलाई म क्यालकुलेटरबाट देखाउँछु तपाईँलाई। यसमा भनेको 25 इन्टु 625 इक्वल टु भनेको 15,625 हुन्छ। यसलाई रुटभित्र राख्दाखेरि 125 हुने रहेछ। सो अब यो भनेको 125 हुने रहेछ। अब हाम्रो क्वेसन के थियो त भन्दाखेरि जिएम बिट्विन 25 र 625 को चाहिँ यो 125 एन्सर हुने रहेछ। देयरफोर भनेर यसरी लेख्नुहोस्। अब यस्तो खालको विभिन्न क्वेसनहरू छ, तपाईलाई प्र्याक्टिसको लागि हुन्छ क्वेसन्स। अब यसमा चाहिँ जिएम पत्ता लगाउनु पर्ने हुन्छ। जिएम इक्वल टु what छ, नम्बर 1 मा भनेको 8 एन्ड 1/2 छ। त्यसै गरी बीमा भनेको -9 एन्ड -81 छ। त्यसै गरी नम्बर सीमा भनेको 8 एन्ड 4 छ। नम्बर डीमा भनेको 9 एन्ड 16 छ। अब यो चारवटा तपाईले क्वेसन गर्नुभयो भने तपाईले अब यस्तो खालको क्वेसन सोद्धाखेरि चाहिँ तपाईले सजिलै तरिकाले ज्योमेट्रिक मिन निकाल्न सक्नुहुन्छ। अब निकाल्ने तरिका भनेको एकदम सिम्पल छ। यो यस्तो केसमा चाहिँ यो जुन फर्स्ट टर्म र हामीले लास्ट टर्म यसरी लेख्ने र जिएम भनेको फर्स्ट टर्म र लास्ट टर्मको रुट चाहिँ राखिदियो भने त सकिहाल्यो। सो यो तरिकाले तपाईले यस्तो क्वेसनको जिएम निकाल्न सक्नुहुन्छ। र जिएमसँग सम्बन्धित अलिकति कम्प्लेक्स खालको क्वेसन चाहिँ म तपाईलाई नेक्स्ट भिडियोमा तपाईलाई बताउनेछु। Thank you.